हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज त हरियो देखे जस्तो छ, यो हरियो रायोको साग र आलुको झोल बनाएको छु। अनि यता छ मेरो काइँली तिचुले पठाइदिनु भएको सुकुटी है, मिठो छ। हजुरहरू सन्चै हुनुहुन्छ होला है? म पनि एकदमै सन्चै छु। ल भन्दै सुरु गरौँ है। हाल्दी मामा, अझ झन् तुर्लुङ्ग बनाऊँ कि भनेर सोचेको थिएँ, आलु अलिक धेरै भएछ क्या, झरेर।
ठिक हुन्छ, भरे बेलुका खानुहुन्छ नि।
होइन, हात के भएको छ आज? मेरो मुख पुस्ने त डुकु डुकु मनपर्छ हौ यसको। ल एकैचोटि हाल्ने चलन छ त्यो चुप्रो चुप्रो। डल्ले खोर्सानी र लसुनहरू नुनहरू लाछामा तातो। आज त ग्रिन मुब्याङ भन्दा पनि ठिकै हो, हरियो हरियो मिठो भएछ है। झोला मामा
चोरेमा यहाँ छ।
अहिलेसँग दुई छाक खायौँ। अब कति धेरै पठाइदिनु भयो त, बुढालाई पठाइदिने। अब पैसा कमाउने मान्छेलाई पठाउनु पऱ्यो नि। मिठो छ नि त यो सुकुटे। के हाल्ने मामा?
हुन्छ।
कहिले कहिले त यस्तो सागमा झोल हालेको मिठो हुने है। कति खाने दाल भनेर के। के मन परेन आमा?
मनपर्छ नि मलाई त।
अघि अर्जुन र काइँलीले खाएको हिजो कहिले खायो, कस्तो खानु मन लाग्यो तोरीको साग र आलु।
तोरीको सागसँग। मैले पनि खास त्यही देखेर यो बनाएको हालिदिनु तपाईँले,
तै तै यहीँ छ।
मिठो हुन्छ नि। अब तपाईँले ल्याएको एउटा काउली छ, त्यो काउली पनि झोल हालेर बनाउने हो,
सिमी ल्याएको छैन, सिमी ल्याउनु पर्छ। सिमी र चाउमिन
मिक्स गरेर है। दुर्लुङ्ग झोल हाल्यो पनि दामी हुन्छ। पटेका पड्काउनु सुरु भइसक्यो। उता चाहिँ
अन्त नि के
अन्त पहिला पहिला हाम्रो पालोमा यस्तो टिक्क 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 भएको लामो बम के अरे उयो के अरे स्टिकर जस्तो पाउँथ्यो, अनि बन्दुक हालेर टक्की टक्कर यस्तै पड्काउनु मिल्थ्यो कि। अहिले पनि पाउँदो रहेछ हौ त्यो बम, पटेका भन्छ के हो कि बम होइन पटेका, पिट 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 गर्छ क्या, खुब याद आउँछ। यत्रो खायो है हामीले साग, मिठो भएको। किन साडी झिकेकामा साडी झिकेर राख्नुपर्छ, कति जाने हो
होइन कतिजना
साडी छ र नि,
ए त्यो राख्ने जग्गै नपाएर के कता नि उडाउने
दुईवटा दराजभित्र राख्दा पनि पुगेन,
आउँछ नि। बाबाको
दराज पनि
कोट प्यान्ट माथि लानुपर्छ है, त्यो माथि अलिक खुल्ला छ।
लाउने बेला फेरि लुगै भेट्दैन है,
अन्त
अन्त निकालेर हुराइदिइहाल्छु। आफूलाई मन नपरेको त लाउनु नहुनेहरू त के राखिराख्नु त सजाएर लाउँछ नि बरु लाउनेहरूले।
अन्त नि
राख्दा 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 मकिन्छ र। आमा पेट त कस्तो तातो भएको। आमामा
ठिक्क भयो म त।
मलाई चाहिँ सुकुटी खायो भने पहिला के सुरुमा फर्स्टचोटिमा यहाँ पोखरा आउँदाखेरि घरमा यहाँनिर के खाएको याद आउँछ क्या, यसको स्मेलले के गन्धले के भन्छ गन्ध होइन भन्दैन है, सुगन्ध भन्छ के भन्छ नि, बासनाले हो त्यस्तो हुन्छ क्या।
बासन भन्छ।
हाम्रो पूर्वतिर चाहिँ सुकाउनेले त सुकाउनुहुन्छ होला, तर हामीले चाहिँ घाममा मात्रै सुकाएको खाएको थियो क्या। आगोमा पोलेको चाहिँ फर्स्ट टाइम यहाँ आएपछि खाएको के, त्यो बास्ना।
ए अँ
अनि त्यो भएर कतै त्यो सुकुटी खाएर यस्तो बास्ना आयो नि, ठ्याक्क त्यो दिनको याद आउँछ कि पहिलोचोटि भनेको त्यस्तो हुँदो रहेछ। हजुर ढोका खाएर रन्जिताले खोलिदिनु भयो,
ए
डुलेर आयो छोरी चाहिँ
चिरपिङ खेल्दै थियो।
बिचरा, साथी कोही हुँदैन है त।
त नि।
हिजो त बहिनीले पिङ खेल्नु दिएन भनेर आथो रुँदै रुँदै त्यति रुँदै थियो, एकछिन म भाँडासाँडा मोल्दै थिएँ, त्यही सुति गएछ उता। बहिनी आयो फेरि पछि पछि बोलाउनुलाई क्या, उसको साथी पछि पछि दिदी भन्यो भने त दिदी त सुतिसक्यो त। सुकुटी दिमामा अलिकति
खै टिट्टो भयो
कस्तो भयो भने त सुकुटी दामी छ कि मन परेन?
मेरो भाषा। मन परेछ नि।
धेरै मिठो छ काइँलीको सुकुटी।
ठुल्ठुलो गरेर नि कसरी सुकाएको तिनीहरूले यस्तो मजाले।
बास्ना न फेरि कस्तो दामी छ है।
आगोमै सुकाएको हो। ए
आगोको बास्ना छैन र, कस्तो हर्र पकाउँदाखेरि नै आएको छ है।
आउँछ त नि।
झन्डै सड्केर बेहोस भयो म त। ल हामीले चाहिँ खाइसक्यौँ है, एकदमै मिठो भयो। अलिकति फोहोर चाहिँ भयो होला, माइन्ड नगर्नु, अब यता त्यता हाल्दाखेरि भइहाल्छ है, होइन त के कसो हो।
हो नि, मान्छेहरूले कसरी खान्छ, हामी त झन्
ल हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै अहिलेको भिडियोबाट अब हामी बिदा लिन्छौँ। ल बाई बाई हजुरहरू सबैजनालाई धेरै माया। मेरो त कपाल त के पो गर्ने होला नि,
के भएन, ठिकै छ।
उयो क्या के भन्छ सुपर ग्लु लिएर यस्तो टाँसिदिनु पर्ला, यसरी यताबाट यसरी टाँस्ने, यताबाट स्याट्टरी यसरी। पोहोर त नि यति यति झर्ने भएछ आजभोलि त कपाल पनि,
झर्छ कि अब त अलिअलि अलिअलि गरेर झर्छ।
नानीको धरी झर्न थालेछ कि कपाल। यो बेलै त्यस्तो हो कि कसो हो?
बेला बेलामा समय समयमा झर्छ नि त त्यो।
मेरो त यति यति झर्न थालेछ कपाल त, न त त्यस्तरी झर्दैन थियो। अब उमेरले डाँडा काटेर नि हो कि कस्तो पिर पर्छ मलाई त।
अब
सबै भनेको केटी मान्छेको भनेको कपालै त हो नि होइन आमा? अब्बुई कपाल छ भएन त कस्तो देखिन्छ अब।
केटीहरूको त कपाल र दाँत हो, ए यो दुइटा हो कि हाम्रो गहना।
कपालै हो नि, कपाल र दाँत भनेपछि दाँत पनि जोगाएर राख्नु पर्यो। अलि जोगाउनु पर्यो भएन। अस्ति अस्ति त म जोगाउँदिनँ थिएँ, अब चाहिँ तपाईँले भन्नुभयो अब चाहिँ जोगाउनु पर्यो
त्यसो भएर पो मैले क्याप हालेको।
हो। के अचम्मको नि हो आमा, तर होइन दाँत र कपालै त हो नि होइन।
यिनीहरू गहना यही हो कि।
हो सही भन्नुभयो। अब अनुहार होस् कि नहोस् त्यति चाहिँ हुनु पर्यो नि त, के अनुहार पनि हुनुपर्छ।
यही दाँत र कपालले हो कि हामीलाई बर्नाउने।
मम्मीले भने जस्तो कस्तो हाँस उठाएर अस्ति मम्मीको भिडियो हेरेको हाँस्दा हाँस्दा के अरे म्याङ्गो अर्कै जात हो रे, आँप अर्कै जात हो रे। अनि बाबाले चाहिँ म्याङ्गो भनेकै आँप हो, इङ्ग्लिसमा म्याङ्गो भनेको के अरे आँपलाई म्याङ्गो भनेको नि होइन, तिमी नकर, म्याङ्गो भनेको अर्कै हो। म त थोरै हाँस उठेको बिचरा सोझो हुनुहुन्छ क्या, धेरै यता घुमडुल गर्नुहुन्न नि त, मान्छेसँग हेलमेल गर्नुहुन्न, त्यही भएर चाहिँ सोझो हुनुहुन्छ, एक तरिकाको हुनुहुन्छ क्या।
अँ त नि।
कस्तो हाँसो लाग्छ अरे, घुम्नु लान्छ के संसार, धेरै नगरे मलाई चक्कर लाग्छ। घुम्नै मन पराउनुहुन्न। यसो भन्छ अरे बाबालाई, मम्मी तपाईँ चाहिँ किन नघुमेको? बाबा मात्र टन्न घुमेको छ त नि, खै तेरो बाउलाई चाहिँ के चाहिँ रमाइलो लाग्यो, रमाइलो लाग्यो भन्छ मलाई। म त अचम्म लाग्छ त्यसलाई के को रमाइलो लागेको, ऊ त घरबाट निस्क्यो भयो रमाइलो लाग्छ त उसलाई त नि।
अँ त नि, त सबै छ।
अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ भन्दा अथवा चाहिँ अब त ऊ त एकै ठाउँ बसिरहेको छ नि त, यहाँ पनि एकै ठाउँ बस्ने हो, उहाँ पनि एकै ठाउँ बस्ने हो, घुम्ने मान्छेलाई पो रमाइलो हुन्छ त नि होइन।
अँ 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 त नि। र हो नि।
अनि तेरो बाउले चाहिँ कुरा गरेको गरेको रहेछ जतिखेर नि माइली, अचकली राम्रो रहेछ, अचकली म त एकदमै खुसी छु भनेर भन्छ। के को खुसी भएको, म त दङ्गै पर्छ, बुझ्नै म त बुझ्नै सक्दिनँ भनेर भने जस्तो हाँसो लाग्छ भने नि मलाई त। के चाहिँ गरेर त तपाईँ खाएर मात्रै बस्ने भने, उहाँ गएदेखिको भात दुईचोटि भन्दा धेरै खाएकै छैन अरे। उसलाई त कोक र मासु भयो भने पुग्छ नि त, मासु खाँदैन के अरे भातै खानु मान्दैन।
आम्मा।
त्यही भएर चाहिँ शिलादिले अगाडि अगाडि कोक दिनुहुन्न, तेरो कोक म छुँदा नि छुन्न, खाँदा नि खाँदैन, तै खा भनेर भन्नुहुन्छ। त्यो अगाडि अगाडि कोक चाहिन्छ भने अरू कोक खाइसकेपछि भात खानुहुन्न, बुढाबुढीलाई गाह्रो हुन्छ नि त भात नखाइसकेपछि त हामीलाई त कस्तो हुन्छ होइन।
अँ त नि। अँ अँ त नि।
अनि दिदीले चाहिँ बिचरा पहिला भात खाइसकोस् अनि त्यसपछि कोक दिन्छ अरे। अबुई कस्तो रिसाइसिनुहुन्छ। ल निस्किनु
अँ अँ ल।
धेरै होइन।